दलहरूमा देखा परेको सत्ता स्वार्थको पराकाष्ठले तारन्तार सरकार फेरिने काम भइरहेको छ। देशलाई निरङ्कुशताको दलदलबाट मुक्त गरी संघीय लोकतान्त्रिक गणतन्त्र स्थापित गरेका राजनीतिक दलहरूले परिवर्तनलाई संस्थागत गर्ने, देशलाई समृद्ध बनाउने र जनतालाई प्रतिफल दिने दायित्वबाट विचलित हुनु विडम्बनापूर्ण रहेको नागरिकको बुझाइ छ। एक रिपोर्ट।
भैँसीलाई आफ्नो सिङको भारी हुँदैन भने झैँ राजनीतिक दलका नेताहरूलाई प्रदेश संरचना खासै भारी लाग्दैन। घुमेफिरी रुम्जाटार भने झैँ दुई चार दलका नेताहरूकै वरिपरि सत्ताको साँचो सधैँ घुमिरहन्छ। केन्द्रीय समीकरणमा परिवर्तन आएसँगै प्रदेश सरकार पनि परिवर्तन भए। प्रदेशका मन्त्रीहरू राति सुत्दा पनि बिहान मन्त्री पद जोगिने हो कि होइन भन्ने चिन्तामै सुत्छन्। अहिले कोशी प्रदेशमा ठ्याक्कै यस्तै भएको छ। कोशी प्रदेशको मुख्यमन्त्रीमा नेकपा एमाले कोशी प्रदेश संसदीय दलका नेता हिक्मत कुमार कार्की मुख्यमन्त्री नियुक्त हुनुभएको छ। नयाँ मुख्यमन्त्री नियुक्त हुनुभएका कार्की यसअघि दुई पटक मुख्यमन्त्री भइसक्नु भएको छ। 24 पुस 2079मा पहिलो पटक माओवादी केन्द्र, जसपा र राप्रपाको समर्थनमा मुख्यमन्त्री बन्नुभएका कार्कीले केन्द्रमा सत्ता समीकरण फेरिएपछि 14 असार 2080मा राजीनामा दिनुभएको थियो। सर्वोच्च अदालतको परमादेशपछि 22 भदौ 2080मा ठूलो दलको नेताको हैसियतमा मुख्यमन्त्री बन्नुभएका कार्कीले 20 असोजमा पुनः राजीनामा दिनुभएको थियो। केन्द्रमा पुनः एमाले र माओवादी केन्द्रको गठबन्धन बनेपछि कार्की तेस्रो पटक मुख्यमन्त्री बन्नुभएको हो। यसरी केन्द्रीय गठबन्धन भत्किने र बनिने क्रमसँगै प्रदेशमा तारान्तार सरकार फेरिँदा नागरिक भने निराश छन्।
अब हामी जो पार्टीलाई हामी प्रदेश प्रमुखहरूको यो खिच्चातानी छ पदको लागि र यो चाहिँ सेवा सुविधाको लागि जुन खिच्चातानी छ, यो चाहिँ एकदम नराम्रो कुरा हो। र यो जनताले चाहिँ यसले भोलि हामीलाई भार एकदम बोझिलो भार आउँछ। यसले चाहिँ भोलि एकदम देशमा हाहाकार आर्थिक अवस्था अहिलेको उसमा चाहिँ नि आर्थिकलाई हेरौँ होइन, मान्छेको एउटा झुपडीदेखि महलसम्मको मान्छेहरूलाई, हिजो सानो व्यवसायदेखि ठुलो व्यवसायसम्मको मान्छेलाई चाहिँ आर्थिकको एउटा सङ्कटको अवस्था आइरहेको छ।
दलहरू सिद्धान्त, व्यवहार, नैतिकता, जवाफदेही र राजनीतिक संस्कारबाट निकै टाढा पुगेको भनेर नागरिक स्तरमा टिप्पणी हुन थालेको छ। अधिकांश दल तथा नेताहरू राजनीतिक मूल्य मान्यताबाट स्खलित भएको भन्दै नागरिक असन्तुष्टि व्यक्त गरिरहेका छन्।
यो राजनीतिको कारण हो। राजनीति अब यो एउटा आउँछ सरकारमा, अलिक दिन भएपछि अर्को ढलेर अर्को सरकारमा आउँछ। यसले गर्दाखेरि जनताहरूलाई चाहिँ अब विकासको कुनै आधार छैन। नेताहरू मात्रै मोटाउने काम भइरहेको छ कि युवाहरू चाहिँ बेरोजगार भइरहेका छन्। अब असहाय गरिब दुखीहरूलाई त्यस्तै पिरमार्का परिरहेको छ। अब भोट माग्ने बेला चाहिँ सबैलाई हामी हेर्छौँ भन्नुहुन्छ, जितेर गइसकेपछि फर्केर के अब 4 वर्ष 5 वर्ष पर्खिनै पर्यो गरिब दुखी असहाय।
नेपालले अङ्गीकार गरेको मिश्रित निर्वाचन प्रणालीका कारण पनि कुनै पनि दलको बहुमत नपुग्ने र बहुमत पुग्नका लागि अन्य तेस्रो चौथो भनेका दलहरूमा खेलेर राजनीतिलाई फोहोरी बनाउने काम केन्द्रमा हुने गर्छ, जसको बाछिटा प्रदेशमा सर्लक्कै आइपुग्छ। यसले पनि दुई तहका सरकार अस्थिर बनाइरहेको छ। छेपारोले रङ फेरे जस्तो हरेक मौसमै पछि सरकार परिवर्तन हुँदा प्रदेशवासीले भने विकासे कामलाई पनि अब त आकाशको फल आँखातरी मर भने झैँ मात्रै हुन थालेको टिप्पणी गर्न थालेका छन्। प्रदेश संरचनाप्रति वितृष्णा बढाउने भन्दा पनि यसको महत्त्व र आवश्यकता दर्शाउने काममा भने केन्द्रदेखि प्रदेशकै सांसद पनि असफल नै साबित भएका छन्। हिमशिखर टेलिभिजनका लागि सुजन गौतमको रिपोर्ट।